आज दर्शक नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आज हामी एउटा खुसीको खबर तपाईलाई लिएर उपस्थित भएका छौँ। पोखरा मुगलिन सडक खण्ड अन्तर्गत पर्ने पश्चिम खण्डको यो बिजयपुर ओरालोदेखि चाउथे ओरालोसम्मको यो दृश्य तपाईँलाई हामी देखाउँदैछौँ। एकतर्फी पिच भइसकेको थियो भने अर्कोतर्फ पिच भएको थिएन। लामो समयदेखि पिच हुन बाँकी थियो र आज फाइनल्ली पिच सकिएको छ। हिजोदेखि पिच गर्न सुरु भएको थियो भने आज फाइनल्ली पिच भएको छ। 400 मिटरभन्दा केही बढी सडक एकतर्फी पनि कालोपत्रे नभएको थियो यहाँ चाहिँ। र अब मात्र बाँकी भनेको प्यु गेट अगाडि चाहिँ वान लेयर पनि कालोपत्रे नभएको त्यहाँ छ। त्यो चाहिँ अझै टाइम लाग्नेछ किनकि रिटेलिङ वाल तलैबाट उठाउनु छ। त्यो फेरि पहिलेको योजनाभन्दा पनि पछि त्यो रिटेलिङ वाल उठाउन लागि हो। र किनकि त्यहाँ फोर लेनको सडक थियो, जब एडिबी को प्रतिनिधि आएर अनुगमन गरिसकेपछि, सडक निरीक्षण गरिसकेपछि जताततै सिक्स लेन, त्यहाँ फोर लेन हुँदाखेरि एक्सिडेन्टको कुरा पनि हुनसक्छ र सडकलाई राम्रो देखिनको लागि पनि, सेफ्टीको लागि पनि त्यो आवश्यक छ भनिसके पछाडि त्यहाँ चाहिँ रिटेलिङ वालै उठाएर त्यहाँ चाहिँ काम गर्नुपर्ने अवस्था रह्यो र त्यहाँ चाहिँ अलिकति लेट भयो। अन्य ठाउँमा भने अब कालोपत्रे वान लेयरको कालोपत्रे सबै सकिसकेको छ। धेरै ठाउँमा टु लेयरको पनि सकिसकेको छ, दोस्रो चरणको पनि। केही ठाउँमा मात्रै अब बाँकी छ दोस्रो चरणको गर्नको लागि। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ जुन बिजयपुरको आर्मीको गेट अगाडिदेखि चाउथे ओरालोसम्मको जुन चोकसम्म भनौँ, चाउथे चोकभन्दा पनि यो समावेशी चोक नि भन्छ, समावेशी चोकसम्म को दृश्य चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। विशेष गरेर यहाँ बाटो पिच नहुँदाखेरि जामहरू हुने क्यार्ने पनि भइरहेको थियो र अब चाहिँ नयाँ पुरानो पुल दुवै सञ्चालनमा आउनेछन् र नयाँ पुरानो पुलतर्फ पनि पिच हुन बाँकी छ, किनकि त्यो चाहिँ अब फर्स्ट लेयरको भयो, अब दोस्रो चरणको चाहिँ पिच हुन बाँकी छ। यो दुवै पुलमा पिच हुनेछ र सामान्य केही मर्मत पनि हुनेछ पुरानो पुल चाहिँ। आदरणीय दर्शकवृन्द, तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। हामीले तपाईँलाई पोखरा मुगलिन सडकको पश्चिम खण्डको पलपलको अपडेट गराउँदै आइरहेका छौँ। तपाईँले हामीलाई साथ दिइरहनु भएको छ हेरेर तपाईँलाई कस्तो लाग्छ हाम्रो भिडियो कमेन्ट पनि गर्नुहोला। आदरणीय दर्शकवृन्द, सडक निकै राम्रो बनिसकेको छ। सडकको यो म्यादको कुरा गर्दाखेरि असार 15 सम्म म्याद छ र असार 15मा सकिने छाड छैन। यद्यपि कामको गति चाहिँ बढेको छ। तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ।
पुरानो गीत हो।
हजुर।